मिनासान कोनिचिवा, ओ गेन्की देसु का? आज हामी यो N4 को ग्रामर अन्तर्गत यो सिएकी नो खाताची, सिएकी नो खाताची भन्ने सिक्दैछौँ। यसलाई चाहिँ अङ्ग्रेजीमा हामी कजेटिभ भर्ब अथवा कजेटिभ फर्म अफ भर्ब भनेर भन्दछौँ। र सिएकी नो खाताची अथवा यसलाई सिएकी केही पनि भन्न सकिन्छ। त्यो भनेको के हो अथवा त्यसलाई चाहिँ विभिन्न ग्रुपको भर्बमा कसरी चेन्ज गर्ने, त्यो फर्ममा लैजानको लागि भन्ने कुरा हामी सिक्दैछौँ। र यो कजेटिभ फर्म भन्नाले यसले चाहिँ कस्तो अर्थ दिन्छ हामीलाई भने, कुनै पनि काम, कुनै पनि क्रिया अरूद्वारा गराउनु अथवा कसैलाई कुनै काम गर्न लगाउनु अथवा हामी चाहिँ नेपालीमा अराउनु पनि भन्छौँ। कुनै पनि चिज कसैलाई अराउनु होइन, यस्तो गर उस्तो गर भनेर अरूलाई चाहिँ गर्न लगाउनु, अरूबाट कुनै काम गर्न लगाउनुलाई चाहिँ कजेटिभ फर्म भनेर हामीले बुझ्नुपर्छ नेपालीमा। अब जापानी भाषामा सबभन्दा पहिला हामी यो तिनवटा ग्रुपको भर्बहरूलाई यो कजेटिभ फर्ममा कसरी चेन्ज गर्ने, कसरी लग्ने भन्ने कुरा पहिला सिकौँ। त्यसपछि हामी यसको सेन्टेन्सहरू, एक्जाम्पलहरू पनि हेर्नेछौँ। त्यसको लागि सबभन्दा पहिला ग्रुप 1 को भर्ब, फर्स्ट ग्रुपको भर्बलाई हामी हेर्छौँ। यसमा चाहिँ अन्तिम अक्षर विभिन्न प्रकारको हुन्छ, यो त हामीले जानिसकेका नै छौँ। जस्तो कि खाक्कु पछाडि कु भयो, नुगु गु भयो, सिनु नु, सु उ चु रु बु मु, यस्तो प्रकारको अन्तिममा विभिन्न किसिमको अक्षरहरू आएको, विभिन्न किसिमको अक्षरहरू, तर यो जहिले पनि उ साउन्डमा हुन्छ। आएकोलाई हामी मास फर्म गर्दाखेरि के गर्छौँ भने अन्तिमको अक्षरलाई उ साउन्डबाट इ साउन्ड गरेर मास जोड्छौँ। जस्तो खाक्कु खाकिमास, नुगु नुगिमास, सिनु सिनिमास, हानासु हानासिमास, खाउ खाइमास, माचु माचिमास, वाकारु वाकारिमास, योबु योबिमास, तानोमु तानोमिमास, यसरी मास फर्ममा लैजान्छौँ। र यसपछि यो मास फर्ममा लगिसकेपछि जसरी हामीले यो भर्बहरूलाई विभिन्न अन्तिम अक्षरको साउन्डलाई विभिन्न प्रकारमा चेन्ज गर्दै अनि अरू विभिन्न फर्महरूमा चेन्ज गर्दै आइरहेछौँ, सिक्दै आइरहेछौँ, यसलाई पनि योभन्दा अगाडि हामीले चाहिँ उकेमी अथवा चाहिँ प्यासिभ फर्म हैन, उकेमीमा चाहिँ हामीले चेन्ज गर्न सिकेका थियौँ। त्यसमा चाहिँ नाइ फर्ममा जस्तै अन्तिमको अक्षरलाई आ साउन्डमा लगेर अनि त्यसपछि रे रु थप्नुपर्ने थियो। त्यस्तै गरेर यसमा पनि अन्तिमको अक्षरलाई आ साउन्डमा नै परिवर्तन गर्छौँ नाइ फर्ममा जस्तै, तर यसमा चाहिँ रे रु होइन, सेरु पछाडि जोडिन्छ। जस्तो खाक्कुको खाक्का सेरु, खाक्का सेरु, कुलाई का गरेर सेरु, नुगुको गुलाई हामी गा गरेर नुगा सेरु, नुगा सेरु, सिनुको सिना सेरु, यो नुलाई हामी ना गर्छौँ, मास फर्म गर्दा नि गर्छौँ। अब सिएकी केही अथवा कजेटिभ गर्दाखेरि चाहिँ यसलाई हामी ना गर्छौँ सेरु। हानासुलाई यो सुलाई सा गरेर हानासा सेरु, हानासा सेरु। खाउलाई चाहिँ खावा सेरु। यसको चाहिँ अन्तिम अक्षर उ चाहिँ नाइ फर्ममा जाँदाखेरि यो एक्सेप्सनल केस भएर यो चाहिँ आ नभइकन वामा परिवर्तन हुन्छ हैन, खावा सेरु। त्यसैले नाइ फर्म जस्तै खावा नाइ भए जस्तै अनि त्यसपछि प्यासिभ फर्ममा चाहिँ खावा रेरु भए जस्तै यसमा पनि त्यस्तै तरिकाले खावा सेरु, हामी यसलाई चाहिँ वा गर्छौँ। यो चाहिँ याद गर्नुहोला। त्यस्तै गरेर माचु चुलाई ता गर्छौँ, माता सेरु, माता सेरु। त्यस्तै वाकारु अनि यो रुलाई रा गरेर वाकारा सेरु। अनि यो बु, बुलाई बा गरियो, यो बा सेरु। तानो मु, अन्तिमको मुलाई हामी मा गर्छौँ अनि तानो मा सेरु। यसरी चाहिँ यो कजेटिभ फर्ममा जान्छ। तर सेरु सेरु आएर अन्तिम अक्षर रु भएर फेरि चाहिँ यो जिस्यो केही जस्तो नै हुन आउँछ र यसलाई हामीले फेरि मास फर्ममा लगिकन अनि सेन्टेन्समा प्रयोग गर्न सक्छौँ। भन्नाले मास फर्म गर्दा सजिलो छ, अन्तिमको रु निकालेर मास जोड्ने मात्रै हो। अब यो खाकासेरुलाई खाकासेमास हैन? पछाडि मास रु निकाल्यौँ अनि मास जोड्यौँ। खाकासेरुको खाकासेमास, नुगासेरु नुगासेमास, सिनासेरु सिनासेमास, हानासासेरु हानासासेमास, खावासेरु खावासेमास, खावासेमास, मातासेरु मातासेमास, वाकारासेरु वाकारासेमास, योबासेरु योबासेमास, तानोमासेरु तानोमासेमास, तानोमासेमास, हैन त? यसरी यो गयो। अब एकैछिन यो पहिलो भर्बलाई हेरौँ। खाकु भनेको लेख्नु, खाकिमास लेख्छु, खाकासेरु लेखाउनु अथवा लेख्न लगाउनु, हैन? खाकासेमास भनेको लेख्न लगाउँछु, हैन? वातासी वा इमौतो नि जी हो खाकासेमास, हैन? म बहिनीलाई अक्षर लेख्न लगाउँछु। लेख्न लगाउनु भनेको बहिनीद्वारा गराउनु भयो, हैन? त्यसैले यसलाई अब हामी यो मास फर्मलाई पनि विभिन्न फर्ममा परिवर्तन गरेर यसलाई बोलीचालीको भाषामा प्रयोग गर्न सक्छौँ। खाकासेमासलाई खाकासेता भनेर पास्ट गर्न पनि सकिन्छ अथवा खाकासेमासिता भनेर पनि पास्ट गर्न सकिन्छ, हैन? अथवा खाकासे नाइ भनेर फेरि नाइ फर्ममा पनि लान सकिन्छ। यसलाई विभिन्न फर्ममा लान सकिन्छ, प्लेन फर्म, पोलाइट फर्म, जुनसुकै फर्ममा पनि हामी यसलाई सजिलोसँग लगेर त्यसलाई बोलीचालीको भाषामा चाहिँ प्रयोग गर्न सक्छौँ। अब ग्रुप 2 र 3 लाई हेरौँ। ग्रुप 2 नि ग्रुप मिते कुदासाई। ग्रुप 2 को भर्बमा हामीसँग इरु र एरु भर्ब हुन्छ, हैन? र यसलाई हामी मास फर्म एकदम सजिलोसँग अन्तिमको रुलाई निकालेर मास जोड्छौँ। जस्तो ताबेरु ताबेमास, मिरु मिमास, ओरिरु ओरिमास, यामेरु यामेमास, हैन? रुलाई चाहिँ हामी झिक्छौँ, त्यसपछि मास जोड्छौँ। त्यस्तै प्रकारले यसलाई चाहिँ हामी यो कजेटिभ फर्म अथवा सिएकी केहीमा लग्दाखेरि पनि यसलाई चाहिँ अन्तिमको रुलाई हटाउँछौँ अथवा मासलाई हटाउँछौँ भन्न पनि सकिन्छ, हटाउँछौँ। त्यसपछि अनि हामी यसमा चाहिँ सासेरु भनेर जोड्नुपर्ने हुन्छ, यो याद गर्नुहोला। सासेरु, सासेरु यो थपेपछि अब गराउनु भन्ने अर्थ बुझिन्छ अथवा चाहिँ यो चाहिँ सिएकी केहीमा जान्छ। जस्तो ताबेरुको ताबे सासेरु, हैन? मिरुको मिसासेरु, ओरिरु ओरी सासेरु, यामेरु यामे सासेरु, हैन? यसरी सासेरु सासेरु हामी जोड्छौँ पछाडिको रु हटाएर। अब फेरि यो जिस्यो केही जस्तै भयो, हैन? त्यसलाई हामी फेरि अघि जस्तै मास फर्ममा लैजान्छौँ, मासितामा लैजान्छौँ अथवा चाहिँ त्यसलाई चाहिँ हामीले प्लेन फर्म गरेर ता फर्ममा पनि लैजान सक्छौँ, नाइ फर्ममा पनि लैजान सक्छौँ। अनि त्यसपछि हामी त्यसलाई भाषामा प्रयोग गर्छौँ, हैन? बोलीचालीमा प्रयोग गर्छौँ। अब हेर्नुहोस्, ताबेरु खानु, ताबेमास खान्छु, ताबे सासेरु भनेको खान लगाउँछु, लगाउनु, यो चाहिँ रुट फर्म भयो अथवा चाहिँ जिस्यो केही भयो। त्यसपछि फेरि ताबे सासेमास, यसलाई रु हटाएर हामी फेरि मास गरेर अब यसलाई चाहिँ ताबे सासेमास भनेको खान लगाउँछु, कसैलाई गर्न लगाउनु भन्ने अर्थ हो, खान लगाउँछु। मिरु हेर्नु, मिमास हेर्छु, मिसासेरु हेर्न लगाउनु, मिसासेमास हेर्न लगाउँछु, सासेमास हेर्न लगाउँछु। ओरिरु ओर्लनु, ओरिमास ओर्लन्छु, ओरी सासेरु ओर्लन लगाउनु, ओरी सासेमास ओर्लन लगाउँछु। यामेरु छोड्नु, यामेमास छोड्छु, यामेमास छोड्छु। त्यस्तै गरेर यामे सासेरु, हैन? यामे सासेरु चाहिँ छोड्न लगाउनु, छोड्न लगाउनु। यामे सासेमास भन्नाले चाहिँ छोड्न लगाउँछु, छोड्न लगाउँछु, कसैलाई लगाउँछु, हैन त? अब 3グループを見てください。तीन ग्रुपमा जम्मा दुईटा मात्रै भर्ब छ हामीसँग, 来るとする。二つだけ動詞ですね。来るのます形は来ますです。するのます形はします。その後は使役形は来させる。するの使役形はさせる。यसमा चाहिँ कम्प्लिटली फरक हुँदै आइरहेछ। हामीले धेरै जस्तो फर्ममा चेन्ज गर्दाखेरि चाहिँ फरक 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 हुन्छ। त्यस्तै कुरुलाई हामी को नाइ गर्छौँ, त्यो नाइलाई निकालेर कोसासेरु भनेर चाहिँ सासेरु, यो कोसासेरु भनेर चाहिँ यो कजेटिभमा लगिन्छ भने सुरुलाई चाहिँ कम्प्लिटली सासेरु मात्र भनिन्छ। यसलाई चाहिँ यसमा भएको हामीले यो सी अथवा सु कुनै पनि नराखिकन सासेरू गरेर कम्प्लिटली चेन्ज गरेर यसलाई चाहिँ यो सिएकी केहीमा लगिन्छ। र भन्नाले कुरु आउनु, किमास आउँछु हैन। त्यस्तै गरेर कोसासेरु आउन लगाउनु, कोसासेमास आउन लगाउँछु, कोसासेमास आउन लगाउँछु हैन, आउन लगाउँछु। अनि सुरु गर्नुभयो, सिमास गर्छु, सासेरु गर्न लगाउनु, सासेमास गर्न लगाउँछु हैन, काम गर्न लगाउँछु। तोमोदाची नि सिगोतो ओ सासेमास।